नमस्कार, कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरीमा राकेश मिश्रको हार्दिक स्वागत छ। पश्चिम डायरी रेडियो जाजरकोट एफएम 105.6 मेगाहर्जमा पनि प्रसारण भइरहेको छ। सुरु गरौं पश्चिम डायरीका मुख्य मुख्य खबरका शीर्षकहरू। आज राष्ट्रिय भूकम्प सुरक्षा दिवस। बाँकेमा प्रचार प्रसार तथा घटनाका अभ्यास गरिँदै पुरानो घरले जोखिम बढ्यो। बाँके राप्ती नदीमा बन्न सुरु भयो वैकुण्ठधाम सिधनिया घाटको पूर्वाधार। बाँकेमा जलपन्छीको वासस्थान जोखिममा। हात्तीपाइले रोग विरुद्धको औषधि बाँकेमा पुनः खुवाइँदै माघ 7 गतेदेखि अभियान सुरु हुँदै ठूलो लगानीमा नेपालगञ्जमा सफल माड सञ्चालन। र असहायका लागि कसौधन वैश्य समाजद्वारा खाद्यान्न सहयोग। थारू समुदायमा माघे पर्वको छुट्टै रौनकता। पश्चिम डायरीको सुरुमा मौसम सम्बन्धी जानकारी। आज 2082 माघ 2 गते शुक्रबारका दिन देशका तराई भूभागमा बिहान पख लाग्ने हुस्सु कुहिरोको प्रभावले दैनिक जनजीवन, पर्यटन, स्वास्थ्यसँगै हवाई तथा सडक यातायातमा प्रभाव देखिएको मौसम पूर्वानुमान महाशाखाले बताएको छ। आज तराई भूभागका केही स्थानहरूमा हुस्सु र कुहिरो रहनेछ। कोशी प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागमा केही बादल लाग्ने तथा बाँकी भूभागमा मौसम मुख्यतया सफा रहनेछ। यस्तै आज राति तराई भूभागका केही स्थानहरूमा हुस्सु रहनेछ। देशका पहाडी तथा हिमाली भूभागमा मौसम मुख्यतया सफा रहनेछ। अहिले नेपालगञ्जको न्यूनतम तापक्रम 7 डिग्री सेल्सियस र अधिकतम तापक्रम 20 डिग्री सेल्सियस रहेको महाशाखाले जनाएको छ। आज 28औं राष्ट्रिय भूकम्प सुरक्षा दिवस। भूकम्प सम्बन्धी विविध सचेतनामूलक कार्यक्रम गरेर यो दिवस मनाइँदैछ। दिवस मनाउनका लागि विभिन्न कार्यक्रम सहित संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले जिल्ला स्थित स्थानीय तह र गृह मन्त्रालयले जिल्ला प्रशासनलाई पत्राचार गरेको छ। यस वर्ष सबै तहका सरकार सबै नागरिकको तयारी, भूकम्प उत्थानशील नेपाल अबको जिम्मेवारी भन्ने मूल नाराका साथ विभिन्न कार्यक्रम गरेर देशैभर दिवस मनाउन लागि हो। विक्रम सम्वत 1990 माघ 2 गते गएको विनाशकारी भूकम्पको सम्झनामा 2055 सालदेखि हरेक वर्ष भूकम्प सुरक्षा दिवस मनाइँदै आएको छ। उक्त दिन दिउँसो 2:24 गएको 8.4 म्याग्निच्युडको भूकम्पले जनधनको ठूलो क्षति पुर्याएको थियो। विक्रम सम्वत 1990 को भूकम्पमा परि 8,819 जनाको मृत्यु भएको थियो। 80,000 घर ध्वस्त भएका थिए। ध्वस्त घरसहित घर, विद्यालय, देवालय र पार्टी पौवा तथा सार्वजनिक भवन समेत गरी 207,248 संरचना भत्किएको थियो। जिल्ला आपतकालीन कार्य सञ्चालन केन्द्र विपद फोकल पर्सन रूपन गेवालीले जिल्ला प्रशासन कार्यालय बाँकीले दिवस मनाउने सन्दर्भमा विभिन्न कार्यक्रम तय गरेको जानकारी दिनुभयो। बाँकेमा साताव्यापी भूकम्पीय जोखिम न्यूनीकरण सम्बन्धी सचेतनामूलक सूचना र परिसंवाद कार्यक्रम, भवन निर्माण आचार संहिता सम्बन्धी संवाद, भूकम्प सचेतना सम्बन्धी कृत्रिम घटनाभ्यासका कार्यक्रम तय भएको छ। उहाँले भन्नुभयो, नेपालगञ्जमा देशकै पुरानो सहर हो। सहरीकरण हुँदै जाँदा भौतिक संरचना भूकम्प प्रतिरोधी बनाउन ख्याल नै राखिएन। जब भूकम्प प्रतिरोधी संरचना निर्माणका लागि भवन निर्माण संहिता लागू भयो, त्यसपछि नयाँ घरहरू मापदण्ड अनुसार नै छन्। तर पुराना भौतिक संरचना भूकम्प आएमा धराप साबित हुने निश्चित नै छ। विगतमा भूकम्पले ठूलो क्षति पुर्याएपछि सरकारी स्थलमा बन्ने संरचनाहरू भने भूकम्प प्रतिरोधी बनाउने गरिएको छ। तर व्यक्तिगत रूपमा हुने निर्माणमा लापरवाही अझै पनि पाइने सम्बद्धहरू बताउँछन्। पश्चिम नेपालमा भूकम्प गएमा ठूलो धनजनको क्षति हुने आकलन गर्दै तथ्याङ्कहरू सार्वजनिक हुँदै आएका छन्। बाँके भूकम्पीय जोखिममा रहेका जिल्ला हो। बाँके अन्तर्गत पश्चिम नेपालको पुरानो सहर नेपालगञ्जमा पनि भूकम्पीय जोखिममा रहेको छ। दैनिक नेपालगञ्जमा खबर छ। बाँके डुडुवा स्थित राप्ती नदीको किनारमा वैकुण्ठधाम सिधनिया घाटका लागि आवश्यक पूर्वाधार निर्माण शुभारम्भ गरिएको छ। नेपालगञ्ज र यस वरपरका हिन्दू धर्मावलम्बीहरूको दाह संस्कार हुने प्रमुख घाट राप्ती नदी किनारको सिधनिया घाट व्यवस्थित घाट निर्माणका लागि आवश्यक पूर्वाधार कार्य शुभारम्भ गरिएको हो। हिजो माघे संक्रान्तिको अवसरमा सिधनिया घाटको अस्तव्यस्त अवस्थामा सुधार्नका लागि पहल लिएको नेपालगञ्ज नागरिक समाजका अगुवाहरूले नै वैकुण्ठधाम सिधनिया घाट निर्माणका लागि सामूहिक शुभारम्भ गरेका हुन्। वैकुण्ठधामका संस्थापक अध्यक्ष डाक्टर सुरेश कुमार कनोडिया, उपाध्यक्ष कृष्णप्रसाद श्रेष्ठ, सचिव श्रीराम सिगदेल, कोषाध्यक्ष शशि स्वर, केदार सदस्य केदार अग्रवाल, बद्री चापागाई, कमल कार्की, उदय यादव लगायतले सामूहिक शुभारम्भ गरेका हुन्।
हिजोदेखि नै विधिवत रूपमा राप्ती नदी तटमा वैकुण्ठधाम सिधनिया घाटको पूर्वाधार निर्माण कार्य सुरु भएको छ। सचिव सिगदेलले भन्नुभएको छ। त्यसका लागि नदी किनारको करिब 14 कट्ठा जग्गा किनेर वैकुण्ठधाम सिधनिया घाट निर्माणका लागि जनस्तरबाटै सहयोग जुटाएर नयाँ र व्यवस्थित घाट निर्माणदेखि पार्क निर्माणसम्मको योजना अगाडि बढाएको हो। आफ्नो मृत्यु सहज र दाह संस्कार पनि सम्मानजनक होस् भन्ने चाहना गर्नेहरूका बीचमा घाटको अवस्थामा सुधार गर्नुपर्छ भनेर वर्षौंदेखि चर्चामा हुँदै आएको थियो। व्यवस्थित घाट निर्माणका लागि वैकुण्ठधाम सिधनिया घाट निर्माणको योजना बनाइएपछि वाचन शिरोमणि पण्डित दिनबन्धु पोखरेललाई मूल वाचकका रूपमा राखेर गत वर्ष कार्तिकको 22 देखि 30 गतेसम्म महायज्ञ समेत गरिएको थियो। महायज्ञबाट प्राप्त सहयोग र व्यापक जनसमर्थनबाट घाटसँगै विशाल आध्यात्मिक केन्द्र निर्माण गर्ने गरी अगाडि बढेको समिति वैकुण्ठधाम सिधनिया घाटलाई एक सुव्यवस्थित तथा सुविधा सम्पन्न शवदाह गृहस्थलको रूपमा विकास गरी पार्क, मन्दिर, अन्य पर्यटकीय महत्वका संरचना समेत निर्माण गर्ने डीपीआर समेत तयार गरिएको छ। वैकुण्ठधाम सिधनिया घाटका अध्यक्ष कनौडियाले बताउनु भएको छ। नेपालगञ्जमा सफल मार्ट सञ्चालनमा ल्याइएको छ। 2 करोड 50 लाख रुपैयाँको लगानीमा सञ्चालनमा ल्याएको सफल मार्ट लुम्बिनीका आन्तरिक मामिला तथा कानून मन्त्री आदेश कुमार अग्रवालले बिहिबार हिजो उद्घाटन गर्नुभयो। होटल तथा रेस्टुरेन्ट व्यवसायलाई आवश्यक पर्ने खाद्यान्नदेखि घरायसी प्रयोजनका सम्पूर्ण सामग्री एकै ठाउँमा सहज रूपमा उपलब्ध गराउने उद्देश्यसहित देशका विभिन्न सहरमा सञ्चालित सफल मार्टले नेपालगञ्जमा आफ्नो छैठौं शाखा सञ्चालनमा ल्याएको हो। मार्ट उद्घाटन गर्दै मन्त्री अग्रवालले कालोबजारी रोक्न सके नेपालगञ्जको आर्थिक गतिविधिले उचाइ लिने बताउनुभयो। त्यसका लागि प्रदेश सरकारले आवश्यक समन्वय गरिरहेको छ। प्रहरी प्रशासनसँग विभिन्न समस्यामा चर्चा गर्दै मन्त्री अग्रवालले भन्नुभयो। सम्बद्ध व्यवसायीका अनुसार नेपालमा हालसम्म होटल तथा रेस्टुरेन्ट व्यवसायहरू आवश्यक सामग्री किन्न दर्जनौं पसल धाउनुपर्ने, मूल्यमा बार्गेनिङ गर्नुपर्ने तथा कतिपय अवस्थामा भ्याट बिल सहित नपाउने समस्यामा रहेका छन्। सफल मार्टको अवधारणाले यो सबै झन्झट अन्त्य गर्दै एक स्थानमा सुपथ मूल्यमा भ्याट बिल सहित तथा होम डेलिभरी सुविधा उपलब्ध गराउने विश्वास लिएको छ। होटल व्यवसायी संघ बाँकेका नेपालगञ्जका अध्यक्ष भीमलाल कणेलले बताउनु भएको छ। पश्चिम डायरीमा थारू समुदायको महान पर्वको महत्व
यो एउटा आर्थिक वस्तु जस्तै पनि हो। अब घरको योजनाहरू बनाउने, गाउँको योजनाहरू बनाउने, होइन, गाउँको अगुवाहरू चुन्ने।
लगायतका खबर सुनाउन चाहिँ बाँकी नै छन्। तपाईँ कृष्णसार एफएमको साथमै रहनुहोला। विश्रामपछि पश्चिम डायरीमा फेरि स्वागत छ। कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरी krishnasarfm.com इन्टरनेटबाट प्रत्यक्ष वा डाउनलोड गरेर पनि सुन्न सकिन्छ। अब रेडियो कुराकानी। थारू समुदायको महान पर्व माघ धुमधामका साथ मनाइँदैछ। माघ पर्वको मिठो मिठो परिकार खाने, नाचगान गरी रमाइलोका साथ मनाउने गरिन्छ। माघ पर्वमा गाउँ समाज र घरको वर्षभरिको कामको समीक्षा गर्ने, नयाँ योजना बनाउने काम गरिन्छ। गाउँको बरघर पनि चुन्ने काम गरिन्छ। माघ पर्वलाई थारू समुदायले नयाँ वर्षको रूपमा मनाउने गर्छन्। थारू समुदायमा पर्वको धार्मिक, सामाजिक र सांस्कृतिक महत्व छ। कुराकानी गर्दै पत्रकार तथा संस्कृतिविद एकराज चौधरी।
हिजो पुसको 29 गते हामीले सुँगुर मार्यौँ, होइन, मासुहरूको जोहो गर्यौँ। अनि त्यसपछि त्यसलाई चाहिँ हामीले सुअर मर्ना दिन अथवा चाहिँ मच्छी मर्ना दिन पनि भन्छौँ। मच्छी मर्ना त त्योभन्दा अगाडिबाटै सुरु हुन्छ। यो सुअर हिजो चाहिँ हामीले काट्यौँ। अनि त्यसपछि साँझमा बरघरको घरमा गएर, मटौको घरमा गएर हामीले चाहिँ घुङ्ग्रू गाउने, ढमार गाउने अथवा चाहिँ डफेक गीत गाउने चलन हुन्छ। अनि सबै गाउँभरिको मान्छे जम्मा भएर रातभरि हामी डफेक गीत गाउँछौँ, घुङ्ग्रू ढमार गाउँछौँ। त्यसपछि भालेको डाक पछि हाम्रो चाहिँ नाच सुरु हुन्छ। अनि त्यो नाच गाउँदै हामी नजिकको जलाशयमा गएर, जहाँ ताल हुन्छ, होइन, अब सगरुवा हुन्छ अथवा नदी खोलाहरू हुन्छ, त्यहाँ जलाशयमा गएर नुहाउँछौँ। अनि त्यसपछि सेतो टीका लगाएर नुहाएकै ठाउँबाट हामीले चाहिँ मान्यजनहरूको आशीर्वाद लिएर घरमा आउँछौँ। आइसकेपछि हामीले घरमा आएर निस्राउ कहानी हुन्छ। निस्राउ भनेको चाहिँ चामल अनि मास र नुन तीन थरीको भाँडोमा त्यहाँ राखिएको हुन्छ। त्यो मास, नुन र चामललाई हामीले एउटा भाँडोबाट अर्को भाँडोमा झिक्छ। बिजोर पटक झिक्नुपर्छ, 5 पटक या चाहिँ 7 पटक या चाहिँ 3 पटक झिक्नुपर्छ। त्यो झिकिसकेपछि त्यसपछि चाहिँ निस्राउ काट्ने काम सम्पन्न हुन्छ। अब यो निस्राउ काटेको नुन,
खासमा यो निस्राउ काट्ने किन गरिन्छ, निस्राउ किन काटिन्छ?
हजुर हजुर, अब यो चाहिँ माघ भनिसकेपछि सूर्य भगवानको पूजा गर्ने चलन छ। त्यसकारण यो नयाँ अन्न छ नि, नयाँ अन्नलाई चाहिँ भगवानको नाममा हामीले चाहिँ झिक्छौँ। अब हामीले चाहिँ भगवानलाई चढाउँदैछौँ भनेर त्यो झिक्छौँ र त्यसलाई चाहिँ त्यो निस्राउलाई हामीले चाहिँ दिदी बहिनीहरूलाई दिने चलन छ। निस्राउको एकदमै महत्त्व छ। दिदी बहिनीहरूले चाहिँ निस्राउको चाहिँ आशा गरिरहेका हुन्छन् र त्यो निस्राउ गाडिसकेपछि हामीले चाहिँ आफ्ना मान्यजनहरूसँग आशीर्वाद लिने, ढोकभेट गर्ने चलन हुन्छ, जसलाई सेवा लाग्ने पनि भन्छौँ हामीले। त्यो सेवा लागिसकेपछि त्यसपछि चाहिँ हाम्रो घरको योजना बनाउने काम सुरु हुन्छ। सबभन्दा पहिला हामी घर परिवारभरिका मान्छेहरू जम्मा भएर एकै ठाउँ बसेर खानपिन गर्ने र यो आगामी वर्षको लागि हाम्रो घरको लागि के के योजना बनाउने त, छोराछोरीको बिहे गर्ने, जग्गा जमिन खरिद गर्ने, घर बनाउने अथवा चाहिँ घर छुट्टिने होइन, अथवा बसाइसराई गर्ने, यो चाहिँ कुराकानी हुन्छ। यो 1 गतेको बिहान हुन्छ। त्यसपछि यो 1 गतेको बिहान चाहिँ त्यति गरिसकेपछि हामीले गाउँभरि गएर सबै आफ्नो मान्यजनहरूलाई सेवा ढोक गर्छौँ र आशीर्वाद लिँदै त्यसपछि खानपिनहरू खाएर रमाइलो गर्छौँ। अनि साँझ
नाचगान गरिन्छ।
परिसकेपछि त्यसपछि नाचगान गर्ने कार्यक्रम सुरु हुन्छ।
जस्तै यो माघ पर्वको हैन आफ्नो ठाउँमा चाहिँ महत्त्व छ।
सबभन्दा पहिला
खासमा महत्त्व भन्नु पर्दाखेरि के कसो चाहिँ महत्त्व छ यो माघ पर्वको?
हजुर, यसको चाहिँ अब यसलाई हामीले दुई तीन थरीबाट हेर्नुपर्छ। एउटा त्यसको धार्मिक महत्त्व छ। धार्मिक महत्त्व भनिसकेपछि सायद यो माघको संक्रान्तिपछि सूर्य उत्तरतिर लाग्छन्, उत्तरायणतिर लाग्ने भएको हुनाले गर्मीको याम सुरु हुन्छ। थारूमा एउटा चाहिँ कहावत छ, जारक जर अष्टमी कि घामक जर माघ भन्ने चलन छ। भनिसकेपछि सूर्य चाहिँ उत्तरतिर लाग्छन् र गर्मी सुरु हुन्छ। त्यसकारण चाहिँ हामीले सूर्य भगवानको पूजा गर्छौँ होइन, र उनीहरूकै नाममा चाहिँ हामीले चामल, त्यसपछि मांस, त्यसपछि नुन चढाउँछौँ। एउटा चाहिँ धार्मिक महत्त्व भयो, सूर्यको पूजा गर्ने एउटा काम भयो। दोस्रो कुरा यसको चाहिँ अब यो एउटा आर्थिक वर्ष जस्तै पनि हो। अब घरको योजनाहरू बनाउने, गाउँको योजनाहरू बनाउने होइन, गाउँको अगुवाहरू चुन्ने, गाउँको रीतिथितिहरूलाई चाहिँ हामीले पुरानो राख्ने कि नयाँ राख्ने भनेर सल्लाह गर्ने, त्यसपछि गाउँका अगुवाहरू चुन्ने लगायतका कामहरू हुन्छन्। त्यसकारण यसको सामाजिक महत्त्व पनि छ, एउटा आर्थिक वर्ष जस्तै पनि हो। अर्को कुरा सांस्कृतिक रूपमा पनि यो एउटा खालको चाहिँ हामी एक आपसमा मिलिजुली गर्ने, पुरानो रिस दुःखहरू छ भने माघमा चाहिँ सेवा ढोक लागेर खानपिनसँगै गरेर त्यसपछि पुराना हाम्रा चाहिँ रिस दुःखहरूलाई बिर्सेर नयाँ चाहिँ एउटा जीवनको सुरुवात गर्ने परम्परा पनि छ। त्यसकारण यसको चाहिँ एउटा सामाजिक, आर्थिक र सांस्कृतिक सबैतिरबाट यसको चाहिँ ठुलो महत्त्व छ।
कुराकानी गर्दै पत्रकार तथा संस्कृतिविद एकराज चौधरी र शम्भु थारू। अब बाँकी समाचार। बाँकेमा पानीमा आश्रित जलपन्छीको वासस्थान जोखिममा रहेको पाइएको छ। बाँकेमा 2 दिनसम्म भएको जलपन्छी गणनाका क्रममा सो अवस्थामा देखा परेको हो। विभिन्न तालतलैया, सिमसार र जलाशय क्षेत्र तथा नदीमा जलपन्छीको गणनापछि जथाभावी विषादीको प्रयोग, भौतिक पूर्वाधारको विकास लगायतका कारण जलपन्छीको वासस्थान जोखिममा रहेको नेपाल पंक्षी संरक्षण संघका परियोजना अधिकृत भूपाल नेपालीले जानकारी दिनुभयो। उहाँले बाँकेको राप्ती नदी तटीय क्षेत्र कुसुम, अगैया, सिधनियाघाट, तालतलैया तथा जलाशय क्षेत्रमा जलपन्छीको गणना गरिएको उल्लेख गर्दै नेपालगञ्जमा रहेको कान्तितालमा विगतमा भन्दा जलपन्छी घटेको पाइएको छ। पश्चिम डायरीमा अन्य खबरहरू सुनाउन चाहिँ बाँकी नै छन्। तपाईँ कृष्णसार एफएमको साथमा रहनुहोला। विश्रामपछि पश्चिम डायरीमा फेरि स्वागत छ। कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरी krishnasarfm.com इन्टरनेटबाट प्रत्यक्ष वा डाउनलोड गरेर पनि सुन्न सकिन्छ। अब बाँकी समाचार। यस वर्ष पनि नेपालका विभिन्न जिल्लाहरूमा हात्तीपाइले रोग विरुद्ध आम औषधि सेवन कार्यक्रम सञ्चालन हुने भएको छ। आर्थिक वर्ष 2082-83 मा हात्तीपाइले रोग विरुद्ध बाँके सहित देशका विभिन्न जिल्लाका पालिकाहरूमा हात्तीपाइले विरुद्धको औषधि खुवाउने तयारी गरिएको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय स्वास्थ्य समन्वय शाखा अधिकृत पवित्रा ढकालले आगामी माघ 7 गतेदेखि हात्तीपाइले विभिन्न आम औषधि सेवन कार्यक्रम सञ्चालनका लागि समन्वयका लागि संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयलाई अनुरोध गर्नुभएको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका शाखा अधिकृत प्रकाश पन्थीले बाँके, रौतहट, सर्लाही र झापा जिल्लाका हात्तीपाइले निवारण हुन नसकेको स्थानीय तहलाई अभियानका रूपमा अगाडि बढाउन पत्राचार गरेको हो। बाँकेको नेपालगञ्ज उपमहानगरपालिका, नरैनापुर गाउँपालिका, डुडुवा गाउँपालिका र बैजनाथ गाउँपालिका वडा नम्बर 4 मा हात्तीपाइले विरुद्ध आम औषधि सेवन कार्यक्रम खुवाउने तय गरिएको छ। मकर संक्रान्ति माघी पर्वको अवसरमा कसौधन वैश्य समाज जिल्ला कार्य समिति नेपालगञ्जले असहाय तथा विपन्न व्यक्तिहरूका लागि खाद्यान्न सहयोग गरेको छ। समाजले मानव सेवा आश्रम नेपालगञ्जमा आश्रित असहायहरूलाई लक्षित गर्दै चामल, दाल, तरकारी तथा अन्य दैनिक उपभोग्य खाद्य सामग्री सहयोग हस्तान्तरण गरेको हो।
बाँकेको खजुरा गाउँपालिकामा महिला तथा बालिका विरुद्ध हुने हिंसा सम्बोधनका लागि कार्यविधि तयार गरिएको छ। महिला कानून विकास मञ्चको सहकार्यमा सूचना र मानवाधिकार अनुसन्धान केन्द्र नेपालगञ्जको प्राविधिक सहयोगमा खजुरा गाउँपालिकामा महिला तथा बालिका विरुद्ध हुने हिंसा सम्बोधनका लागि कार्यविधि तयार गरिएको हो। मस्यौदा कानून छलफल कार्यक्रममा पालिका अध्यक्ष डम्बरबहादुर विकले बालिकाहरूलाई हिंसाबाट बचाउन तथा पुनर्स्थापनाका लागि सिफारिस प्रणालीको संरचना सहितको कार्यविधिले सहयोग पुर्याउने भन्दै सामाजिक न्यायको क्षेत्रमा प्रभावकारी कार्य गर्ने बताउनुभयो। उपाध्यक्ष मन्जु मल्लले महिला तथा बालिकामाथि हुने हिंसा न्यूनीकरणका लागि स्थानीय सरकार जिम्मेवार भएकाले यस विषयलाई नीतिगत रूपमा सुधार गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको थियो। स्वास्थ्य समाज समृद्ध नेपाल विश्व शान्तिका लागि योग भन्ने मूल नारासहित नेपालगञ्ज उपमहानगरपालिका स्थित बागेश्वरी मन्दिर पार्कमा 11औं राष्ट्रिय योग दिवस विभिन्न कार्यक्रमको आयोजना गरी मनाइयो। प्रत्येक वर्ष माघ 1 गते राष्ट्रिय योग दिवस मनाउने परम्परा अनुसार यो वर्ष पनि पतञ्जलि योग समिति बाँकेका अध्यक्ष हरपाल सिंहको सभापतित्वमा कार्यक्रम सम्पन्न भएको थियो। उता नारायण नगरपालिका 2 का 81 वर्षीय धनबहादुर थापालाई मुटुमा गम्भीर समस्या देखिएपछि चिकित्सकले भारतको गुजरात स्थित एपोलो हस्पिटलमा भर्ना भई तत्काल शल्यक्रियाको सुझाव दिनुभयो। यो दैलेखको खबर हो। दैलेखमा पनि बढ्दैछन् योग गर्ने अभ्यासहरू। दैनिक नेपालगञ्जमा खबर छ। बाँकेको नारायणपुर गाउँपालिकाले पालिकाभित्रका 128 भूमिहीन दलित परिवारलाई चिसोबाट जोगाउन न्यानो कपडा वितरण गरेको छ। चिसो मौसममा न्यानो कपडाको अभावले अत्याधिक जोखिममा परेका दलित परिवारको स्वास्थ्यलाई र सुरक्षालाई ध्यानमा राखेर न्यानो लुगा वितरण गरिएको गाउँपालिकाले जनाएको छ। बर्दियामा माघी पर्वको अवसरमा धमाधम सांस्कृतिक कार्यक्रमहरूको आयोजना गरिएको छ। गाउँ वडादेखि लिएर पालिका तहमा छुट्टा छुट्टै माघीको अवसरमा सांस्कृतिक कार्यक्रमको आयोजना गरिएका छन्। उता पाटेबागको आक्रमणमा परी एक सातामा सुर्खेत र सल्यानमा गरी 3 जनाको ज्यान गएको छ भने यता जाजरकोटमा ट्र्याक्टर दुर्घटना हुँदा एकजनाको ज्यान गएको छ। बुधबार राति 11 बजे छेडाघाट नगरपालिका 5 राति पेरी भिर नजिकै भित्री सडक खण्डमा मनघाटमा खर्रा बजारतर्फ जाँदै गरेको ट्र्याक्टर दुर्घटना भएको हो। यिनै खबरसँगै बिहान 6:30 बजेको पश्चिम डायरी सकियो। बिदा माग्नु अघि मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपल्ट। आज राष्ट्रिय भूकम्प सुरक्षा दिवस। बाँकेमा प्रचार प्रसार तथा घटनाका अभ्यास गरिँदै पुरानो घरले जोखिम बढ्यो। बाँके राप्ती नदीमा बन्न सुरु भयो वैकुण्ठ धामको पूर्वाधार। बाँकेमा जलपन्छीको वासस्थान जोखिममा। हात्तीपाइले रोग विरुद्धको औषधि बाँकेमा पनि पुनः खुवाउँदै माघ 7 गतेदेखि अभियान सुरु हुँदै ठूलो लगानीमा नेपालगञ्जमा सफल मार्ट सञ्चालन। र असहायका लागि कसौधन वैश्य समाजद्वारा खाद्यान्न सहयोग। थारू समुदायमा माघी पर्वको छुट्टै रौनकता। हवस् त पश्चिम डायरीका प्राविधिक साथी अमृतिसँगै म राकेश पनि बिदा हुन्छु। आज माघ 2 गते शुक्रबार 16 जनवरीको दिन सबैका लागि शुभ रहोस्। नमस्कार।